सन् 2008मा रोनाल्डिनोले बार्सिलोना छाडेर एसी मिलान जाने निर्णय लिए। त्यतिबेला बार्सिलोनामा युवा खेलाडी लियोनल मेसीको प्रभाव बढ्दै थियो। 27 वर्षीय ब्राजिलियन रोनाल्डिनोले बार्सा छाडेको खबर सामान्य थिएन। 5 वर्ष बार्सिलोनामा रहँदा उनले दुई पटक फिफा वर्ष खेलाडी अवार्ड जितेका थिए। बार्सिलोना आउनु अघि ग्रेमियो र पेरिस सेन्ट जर्मनका लागि खेलेका थिए, तर क्लब फुटबलमा बार्सिलोना आएपछि मात्र रोनाल्डिनोको प्रभाव भत्तै बढ्यो। त्यसैले रोनाल्डिनोले बार्सिलोना छाड्ने कुरा जति चर्चामा थियो, त्यत्तिकै चर्चामा थियो अब उनले लगाउँदै आएको 10 नम्बरको जर्सी कसले लगाउँछ, किनभने बार्सिलोनामा 10 नम्बर जर्सीको शान फेरि एकपटक उच्च बनेको थियो। रोनाल्डिनोले लोभलाग्दो बनाएका थिए। सामान्यतया 10 नम्बरको जर्सी स्ट्राइकरले लगाउँछन्। 10 नम्बर जर्सी लगाउने भनेपछि टिमकै खतरा स्ट्राइकर, विपक्षी डिफेन्डर र गोलकिपरको पसिना छुटाउने खेलाडी, यो एउटा सामान्य मान्यता हो। कुनै पनि टिममा 10 नम्बर जर्सीको महत्त्व कति छ भन्ने विगतमा त्यो जर्सी कसले लगाएको थियो भन्नेमा निर्भर हुन्छ। सबै टिममा 10 नम्बर जर्सीको महत्त्व हुन्छ भन्ने छैन। उदाहरणका रूपमा रियल म्याड्रिडलाई लिन सकिन्छ, जसमा 7 नम्बर जर्सीको बढी महत्त्व छ, किनभने यो जर्सी नम्बर क्रिस्टियानो रोनाल्डोले लगाएका थिए। अन्य क्लबमा अरू जर्सी नम्बरको महत्त्व ऐतिहासिक हुन सक्छ। डिएगो म्याराडोना र पेलेले लगाएकाले जर्सी नम्बर 10 सधैँ चर्चामा रह्यो। बार्सिलोनामा पनि 10 नम्बर जर्सीको महत्त्व ऐतिहासिक छ। विगतमा यो जर्सी नम्बर डिएगो म्याराडोनाले लगाएका थिए। म्याराडोनाले अर्जेन्टिनाको टिमबाट पनि 10 नम्बरको जर्सी लगाएका थिए र विश्वकप जितेका थिए। ब्राजिलियन रिभाल्डोले पनि 5 वर्ष यो जर्सी नम्बर लगाएर बार्सिलोनाबाट खेले। रोनाल्डिनोले दुई पटक फिफा वर्ष खेलाडी जितेका थिए। त्यसरी पनि उनले लगाएको जर्सी नम्बर अब कसले लगाउला, फुटबल प्रेमीहरूले प्रतीक्षा गरिरहेका थिए। सम्भावना मेसीकै बढी थियो। बार्सिलोनाको एकाडेमी लामासियाका उत्पादन उनलाई अर्जेन्टिना र विश्व फुटबलले म्याराडोनाको अर्को रूप भन्न थालेको थियो। मेसी आफै पनि म्याराडोनालाई आफ्नो आदर्श मान्थे। सन् 2005मा अर्जेन्टिनाले अन्डर 20 विश्वकप जित्दा गोल्डन बुट र गोल्डन बल दुवै हात पार्न सफल भए। सन् 2008मा अर्जेन्टिनाले ओलम्पिकमा गोल्ड मेडल जित्दा मेसीको भूमिका निर्णायक थियो। त्यति बेलासम्म उनी 3 पटक अर्जेन्टिनाको वर्ष फुटबलर भइसकेका थिए। अन्डर 20 विश्वकप जित्दा 10 नम्बरको जर्सी पाएका मेसीले ओलम्पिकमा भने 15 नम्बरको जर्सी लगाएका थिए। त्यसैले रोनाल्डिनोले लगाउँदै आएको जर्सी नम्बर 10 को स्वाभाविक दावेदार थिए मेसी। क्लबमा ऐतिहासिक महत्त्व बोकेका यस्ता जर्सी नम्बरहरू लगाउन खेलाडीले चाहेर मात्र पुग्दैन थियो, क्लबले पनि निकै सोचेर निर्णय गर्थे। मेसी त्यसअघि पछिल्ला 2 सिजन 19 नम्बरको जर्सी लगाएर खेलिरहेका थिए। सुरुवाती दिनमा उनले 30 नम्बरको जर्सी लगाएका थिए। रोनाल्डिनोको विदाईपछि अनुमान गरिए जस्तै मेसीलाई जर्सी नम्बर 10 दिइयो। मेसीले आफूले कहिल्यै 10 नम्बर जर्सी नमागेको विभिन्न सन्दर्भहरूमा बताउँदै आएका छन्। तर जे होस्, 10 नम्बर जर्सी मेसीका लागि फलिफाप भयो। मेसीले 10 नम्बर जर्सी लगाएको पहिलो सिजनमै बार्सिलोनाले लालिगा जित्यो, युरोपियन च्याम्पियन्स लिग हात पार्यो। मेसी पहिलोपटक फिफा वर्ष खेलाडी बने। पहिलो सिजनमै उनी लालिगाको सर्वोत्कृष्ट खेलाडी चुनिए। त्यसै सिजन उनी युरोपियन वर्ष खेलाडी पनि डिक्लेयर भए। सन् 2009मा मेसीले पहिलो पटक अर्जेन्टिनाको सिनियर टोलीबाट पनि 10 नम्बरको जर्सी लगाउन पाए। सुखद संयोग के थियो भने त्यति बेला अर्जेन्टिनी टोलीका प्रशिक्षक म्याराडोना थिए। 10 नम्बरको जर्सी लगाएर मेसीले बार्सिलोनाबाट 6 पटक फिफा वर्ष खेलाडी जिते। 10 नम्बरको जर्सी लगाएर उनी करियरमा 8 पटक फिफा वर्ष खेलाडी बनेका छन्। 10 नम्बरको जर्सी लगाएर मेसीले 1 पटक विश्वकप, 2 पटक कोपा अमेरिका र 4 पटक युरोपियन च्याम्पियन्स लिग जितेका छन्। धेरै पटक घरेलु लिग उपाधि हात पारेका छन्। सन् 2021मा मेसीले बार्सिलोना छाडेपछि उनले लगाउँदै आएको जर्सी नम्बर 10 अब कसले लगाउँछ, जिज्ञासा व्यापक थियो। त्यसो त मेसीको सम्मानमा उक्त जर्सी नम्बर बार्सिलोनाले रिटायर गर्न सक्ने विकल्प पनि थियो। विश्वका थुप्रै क्लब र देशले आफ्ना महान खेलाडीले लगाउँदै आएको जर्सी नम्बर ती खेलाडीको सम्मानमा रिटायर गर्छन्। जस्तो कि नेपाली क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले लगाउने गरेको जर्सी नम्बर 77लाई पनि नेपाल क्रिकेट सङ्घले रिटायर गरेको छ। तर लालिगाको एउटा नियमका कारण मेसीको जर्सी नम्बर रिटायर गर्न बार्सिलोनालाई गाह्रो थियो। नियमअनुसार लालिगामा कुनै पनि टिमले स्क्वाड घोषणा गर्दा बढीमा 25 जना खेलाडी र 1 देखि 25 सम्मका नम्बर मात्र जर्सीमा प्रयोग गर्न मिल्छ। कुनै एउटा नम्बर रिटायर गर्नु भनेको बढीमा 24 जना मात्र खेलाडी दर्ता गर्ने अवस्था बन्नु हो। त्यसैले यसले क्लबलाई घाटा पुर्याउन सक्छ। सोही कारण लालिगामा कुनै पनि टिमले जर्सी नम्बर रिटायर गर्दैनन्। अन्य देशमा भने यस्तो छैन। जस्तो इटालीमा नापोलीले म्याराडोनाले लगाएको 10 नम्बर जर्सीलाई रिटायर गरेको थियो, त्यस्तै न्युयोर्क कसमसले पनि पेलेले लगाएको 10 नम्बर जर्सीलाई रिटायर गरेको छ। एसी मिलान र एएस रोमाले पनि खेलाडीको सम्मानमा जर्सी नम्बर रिटायर गरेका छन्। तर लालिगाको नियमकै कारण बार्सिलोनाले मेसीको जर्सीलाई रिटायर गर्न सकेन, 10 नम्बर जर्सीलाई खुला राखियो। त्यसैले यो जर्सी अब कसले लगाउला चासो बढेको थियो। लामासियाको उत्पादन अंशु फाती भाग्यमानी देखिए, तर दुर्भाग्य भन्नुपर्छ उनी चाँडै घाइते हुन पुगे। सन् 2023देखि बार्सिलोनाले फातीलाई लोनमा अन्य क्लब पठाइरहेको छ। त्यसयता कसैलाई नदिएको जर्सी नम्बर 10 पाउने भाग्यमानी बनेका छन् 18 वर्षीय लेमिन यमाल। जसरी रोनाल्डिनोपछि मेसीलाई स्वाभाविक दावेदार मानिएको थियो, त्यसै गरी यमाललाई दावेदार मानिएको थियो। यसपटक संयोग नै मान्नुपर्छ, मेस्सीले 10 नम्बर पाउनु अघि उनी 19 नम्बर जर्सी लगाउँथे। अहिले यमालले पनि 19 नम्बर जर्सी लगाएर खेलिरहेका थिए। केही दिन अघि मात्र 18औं जन्मदिन मनाएका यमालसँग बार्सिलोनाले बुधबार सम्झौता सन् 2031 सम्मका लागि लम्ब्यायो। सँगै घोषणा गर्यो, अब जर्सी नम्बर 10 यमालले लगाउनेछन्। मेस्सी र अंसु फाती जस्तै यमाल पनि ला मासियाको उत्पादन हुन्। यमाललाई बार्सिलोनामा 10 नम्बर जर्सीको लिगेसी धान्न सक्ने खेलाडीका रूपमा हेर्दै आएको थियो। उनले सन् 2022-23 सिजन बार्सिलोनाबाट डेब्यू गरेका थिए। भले त्यस सिजन उनले एक खेल मात्र खेलेका थिए। पछिल्ला दुई सिजन उनले घरेलु लिगमा केवल 4 खेल मात्र मिस गरेका छन्। यसबीचमा यमालले दुई पटक घरेलु लिग तथा Copa del Rey, Spanish super cup जितेका छन्। गत वर्ष स्पेनका लागि युरोकप पनि जितेका छन्। गत वर्ष भएको युरोकपमा उनी बेस्ट यङ प्लेयर घोषित भएका थिए। उनले बार्सिलोनाका लागि 105 खेलमा 25 गोल र 34 असिस्ट गरेका छन्। उनले स्पेनको सिनियर टोलीबाट 20 खेलमा 6 गोल गरेका छन्। प्ले मेकरका रूपमा उनको दबदबा विश्वस्तरमा बढिरहेको छ। उनले फ्रान्सका केलियन एम्बापे जस्ता खेलाडीहरूलाई ओझलमा पारिरहेका छन्। गत वर्ष युरोकप भइरहेका बेला एउटा तस्बिर भाइरल भएको थियो, जसमा मेसीले नुहाइदिरहेको देखिने 6 महिनाको बालक यमाल थिए। त्यो एउटा फोटोसुट थियो जुन झन्डै 2 दशकपछि एकाएक चर्चामा आएको थियो। यही विभिन्न कनेक्सनका कारण यमाललाई नयाँ मेसी भन्ने जमात ठुलो छ। तर 10 नम्बरको जर्सी पाएपछि यमालले आफूलाई मेसीसँग तुलना गर्न नचाहेको बताएका छन्। आफूले आफ्नै तरिकाले पहिचान बनाउने सङ्केत उनको छ। यद्यपि मेसी इतिहासकै सर्वोत्कृष्ट खेलाडी भएको स्वीकार गरेका छन्। पछिल्लो समय यमालले आफैले 10 नम्बरको जर्सी लगाउने इच्छा व्यक्त गरेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। पेले, म्याराडोनादेखि मेसीसम्मले लगाएको यो जर्सी नम्बरको लिगेसी धान्न यमाललाई सजिलो भने हुने छैन। उनले युरोपियन च्याम्पियन्स लिग, विश्वकपदेखि फिफा वर्ष खेलाडीसम्म जित्न बाँकी छ। प्ले मेकरसहित नियमित गोल गर्न सक्ने खेलाडीका रूपमा उनले आफूलाई उभ्याउनु पर्नेछ। यमालले हरेक पटक यो जर्सी नम्बर लगाइरहँदा दर्शकहरूले पेले, म्याराडोनादेखि मेसीसम्मलाई सम्झन सक्ने बनाएमा उनका लागि ठुलो सफलता हुनेछ। जर्सी नम्बर 10 को लिगेसी उनले धान्छन् धान्दैनन्, यति बेला फुटबल प्रेमीहरू व्यग्र प्रतीक्षामा छन्।